सम्पूर्णमा एकचोटि फेरि नमस्कार। म इस्फाक हुसेन आज फेरि म तपाईहरुको माझ आइपुगेको छु। आज के भन्नु चाहन्छु भने आफूसँग गुनासो गर्दा गर्दै जिन्दगी कति बेला बित्छ भने थाहा पनि हुन सकिँदैन। किनभने जिन्दगी यस्तो यात्रा हो, यस्तो ठुलो जीवनको सङ्घर्ष हो कि आफूसँग जे छ त्यसैमा खुसी हुनुपर्छ। आफूसँग गुनासै गर्दा गर्दै जिन्दगी बितेको थाहा पनि पाउन सकिँदैन। किनभने यो देशमा जुन आज एयरपोर्टमा आज हिजोदेखि जुन भिडियो भाइरल भइरहेको छ, एउटा 45-50 वर्षको बुढा जुन विदेश जाँदैछ त्यसको विषय लिएर सबै केटाकेटीहरूले भिडियो बनाएको छ, सबैले टिकटकमा चाहिँ भाइरल गरेको छ, त्यो न्युज बनाएको छ, एकदम भाइरल न्युज छ। त्यो के को कारणले होला? त्यो विडम्बना हाम्रो कारणले हो। सबैभन्दा पहिला बुझ्दाखेरि त्यो विडम्बना चाहिँ तपाईहरूको कमी कमजोरी हो। सबैभन्दा पहिला देशद्रोही बनेको 1000मा मासु भात बिक्ने जनताको कमी कमजोरी हो। जुन जनताले 1000मा आफ्नो इमान बेचेर, आफ्नो भोटको मतदान बेचेर, जुन जनताले चाहिँ आफ्नो मतदाताको कर्तव्य निभाउनेको सट्टा आफ्नो 1000को भोटको मतदान बेचेर मासु भात खाएर भोट हाल्छु नि, म भन्छु सबैभन्दा पहिला चाहिँ त्यो जनता देशद्रोही हो। नेता कुनै पनि देशद्रोही छैन। यदि जुन दिनदेखि जनता नेताले जिताउन थाल्छ, इमान्दार नेताले जिताउन थाल्छ, बिना पैसाको भोट हाल्छ, त्यो दिन मात्र आश गर्नुपर्छ कि वास्तवमा चाहिँ नेता पनि देशको जनताकै लागि काम गर्छ भनेर। किन आज यस्तो विडम्बना भयो? तपाईले हेर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। एयरपोर्टको भिडियो हेर्नुहोस्, कस्तो 45-50 वर्षको बुढाबा विदेश जाँदैछ आफ्नो छोराछोरी र आफन्त छोडेर, कस्तो विडम्बना होला। त्यो परिवारको सबै आशा एउटा पासपोर्टमा बनाएर सबै विदेशतिर किन लागेको छ? हेर्नुहोस् यो भिडियो। तपाईहरु चाहिँ भिडियो हेर्नुभयो, भिडियो हेरेर तपाईहरु के बुझ्नुभयो? सबैले आफ्नो आफ्नो मन्तव्य लेखेको छ, मन्तव्य भनेको छ, सबैले आफ्नो आफ्नो चाहिँ मनमा भएको पीडाहरू पोखेको छ। तर यो देशमा वास्तवमा चाहिँ कमी कमजोरी भनेको सिस्टममाथि छैन। सबैभन्दा पहिला चाहिँ हाम्रो सर्वसाधारण जनतालाई सुध्रिनु पर्यो। सर्वसाधारण जनता सुध्रिए मात्र हाम्रो देश सुध्रिन्छ। सबैभन्दा पहिला चाहिँ आफ्नो जीवनसँग सबैले चाहिँ गुनासो गर्दा गर्दै जीवन सकाउनेको सट्टा चाहिँ त्यो गुनासो होइन, त्यो गुनासो गर्नुको सट्टा आफ्नो हार्डवर्क गर्नु नै सबैभन्दा बेस्ट हो कि यो देशमा चाहिँ किन हामीले चाहिँ जसले तपाईहरुले सधैँ गुलाम बनायो त्यसैको गुलाम बन्ने आदत तपाईले किन लागिसक्यो? तपाईले चाहिँ सधैँ जसले गुलामको नजरले हेर्यो त्यसैले गएर तपाईले सोध्नुहुन्छ कुन छापमा भोट हालो भनेर। अहिलेसम्म तपाईले चाहिँ त्यस्तो ज्ञान र सिपको विकास भएको छैन। भोट हाल्ने सबै युवा विदेशतिर छिरिए र गाउँघरमा राजनीति गर्ने सबै बुढापाका भए। बुढापाकाले के भोट हाल्ने बेलामा गएर त्यही गुलामी गर्ने नेताहरूलाई सोध्छ कि कुन छापमा भोट हालो भनेर, त्यो नेताहरूले भन्दा त्यही छापमा भोट हाल्छ र बुथ खर्च उठाउँछ। अनि त्यसरी नै हाम्रो देशको गति दुर्गति दिनदिनै घटिरहेको छ। त्यो दुर्गति घट्नुमा सबैभन्दा पहिला चाहिँ सर्वसाधारण जनताको कमी कमजोरी। जुन सर्वसाधारण जनताले दिन प्रतिदिन त्यसबाट हेपायो, दिन प्रतिदिन त्यसबाट चाहिँ अत्याचार भयो, तैपनि त्यसैको अत्याचारीबाट नहेरिकन त्यसैको पछाडि लागेको छ, त्यसैको पछाडि गएको छ। त्यस्तो विडम्बना योभन्दा ठुलो के हुन सक्छ यो देशमा? यो देशमा अहिले त एउटा यो त इक्जाम्पलको लागि एउटा मात्रै हो। जुन दिन हाम्रो चाहिँ नेपाली युवाहरू सबै चाहिँ विदेश छिरिए त्यही दिनदेखि नै सबैले आवाज उठाउन थालेको थियो। तर सबैले बोल्दा बोल्दै पनि भिडियोहरू भाइरल भएन, भिडियोहरू चाहिँ मिडियाको अगाडि आएन, मिडियाको अगाडि यस्तो भिडियोहरू आउँदैन। किनभने मिडियाले खोजी गर्नु भनेको हाम्रो नेपाली मिडियाले कसको बुढी चाहिँ कोसँग छ भने त्यो खोजी गर्छ। आजभोलि कसको बुढी कोसँग छ भने होटेल होटेलमा गएर भ्युज पाउनलाई त्यो खोजी गर्छ। देशमा चाहिँ के कमजोरी छ, कस्तो समस्या छ भने त्यसको विरुद्धमा कोही पनि बोल्दैन। किनभने हाम्रो देशमा जबसम्म कमजोरी र जबसम्म सिस्टममा समस्या आउँछ, जबदेखि हाम्रो इमान्दार जनता जन्मिँदैन नि, जहिलेबाट इमान्दार जनता मात्र जन्मिन्छ त्यतिखेर मात्र विश्वास गर्नुपर्छ कि हाम्रो देश विकास हुन्छ भनेर। आज म यति मात्रै भन्छु, जिन्दगीसँग गुनासो नगर्नुहोस्, आफूसँग गुनासो गर्नुहोस् कि आफूले आफ्नो मतदान किन बेच्यो, आफूले चाहिँ त्यो नराम्रो गर्ने मान्छेलाई किन चाहिँ तपाईँले भोट हालेर तपाईँ जिताउनु भयो र तपाईँले चाहिँ त्यही मान्छेले फेरि किन भोट हाल्नको लागि बाध्यतामा पर्नुभयो, त्यही मान्छेले सधैँ तपाईँलाई किन नोकरिया चकरिया बनायो, त्यति मात्र ध्यान दिएर तपाईँ चाहिँ यसपालि चाहिँ आफ्नो मतको सही प्रयोग गर्नुहोस्। यति भन्दै म सम्पूर्णबाट बिदा लिन चाहन्छु। जय सूर्यचन्द्र।